आज मंगोल नेशनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रममा सभा अध्यक्षताको रूपमा रहनुहुने मंगोल नेशनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाको ऐतिहासिक चौथो जिल्ला अधिवेशन मूल आयोजक सभाका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सामबहादुर मेचेज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, यस कार्यक्रमका अतिथि मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवजी गुरुज्यू, यस कार्यक्रमको अतिथि रूपमा रहनुहुने मंगोल नेशनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न जिल्ला सभाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण आजको बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मंगोल मायाले परिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। पूर्वका मित्रहरूले मंगोल नेशनल अर्गनाइजेसनको बारेमा नि धेरै कुराहरू बताइसक्नु भएको छ। विशेष गरी नेपालको राजनीतिक इतिहासमा आज मंगोल नेशनल अर्गनाइजेसनले एउटा उदयमान शक्तिको रूपमा रहँदै गर्दा र मंगोल नेशनल अर्गनाइजेसनले सङ्घर्ष गर्दै गर्दाखेरि आजभन्दा करिब 35 वर्ष अगाडि महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले नेपालको राजनीतिक इतिहासलाई केलाउँदाखेरि र यहाँका 80% मूलवासी मङ्गोलहरूको अवस्थालाई केलाउँदाखेरि यहाँका नाकथेप्चे र आँखा चिम्सेहरूको दयनीय अवस्थालाई देखेर महामानव पुरुष डाक्टर गोपाल गुरुज्यूले आज यहाँका नाकथेप्चे र आँखा चिम्से मूलवासी मङ्गोलहरूलाई आफ्नै देशमा मालिक बनाउनको लागि मैले केही न केही गर्नुपर्छ भन्ने महान उद्देश्यले उहाँले मंगोल नेशनल अर्गनाइजेसन र उहाँले चाहिँ यो नेपाललाई हराभरा बनाउने खालको एक खालको राजनीति तन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार काठमाडौँको भद्रगोल जेलबाट नै उहाँले स्थापित गरेर तपाईँ हाम्रो अगाडि हिजोको दिनमा तपाईँ हाम्रो नाममा काङ्ग्रेस, एमाले, माओवादी भन्ने राजनीतिक पार्टीहरूमा भोट हाल्दै गर्दाखेरि यी राजनीतिक पार्टीहरूले हाम्रो यहाँका 80% मूलवासी मङ्गोलहरूको भविष्यमाथि खेलवाड गरेको छ। यसले हाम्रो नाकथेप्चे र आँखा चिम्से मङ्गोलहरूमा कहिले पनि हँसिलो मुहार ल्याउन सक्दैन। त्यस कारणले मैले अब यहाँका 80% मूलवासी मङ्गोलहरूलाई एक खालको हँसिलो मुहार ल्याउनको लागि एउटा राजनीतिक सङ्गठन स्थापना गर्नुपर्छ भनेर मंगोल नेशनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुजीले गहिरो अध्ययन गरिसकेपछि मंगोल नेशनल अर्गनाइजेसनको स्थापना गर्नुभएको छ। मंगोल नेशनल अर्गनाइजेसनले तपाईँ हामीलाई मालिक बनाउने अभियान गर्दै गर्दाखेरि, अभियानको लागि सङ्घर्ष गर्दै गर्दाखेरि महामानव पुरुष डाक्टर गोपाल गुरुको जीवनमा दुईटा बाटाहरू आएको थियो कि महामानव पुरुष डाक्टर गोपाल गुरुले मैले कुन चाहिँ बाटा लिएर अथवा कुन चाहिँ बाटो रोजेर जाने भन्ने निकै उहाँलाई गहिरो अध्ययन अनुसन्धान गर्नु परेको थियो। त्यसरी नै महामानव सिद्धार्थ बुद्धको जीवनमा पनि दुईवटा बाटाहरू आएको थियो। महामानव सिद्धार्थ बुद्धलाई पनि मैले मेरो बाबुले रोजेको साम्राज्यवादी आर्यहरूको नीतिलाई अँगालेर अगाडि जाने कि स्वतन्त्र भएर जाने भन्ने विषयमा उहाँलाई पनि त्यो दुईवटा कुराहरूबाट छलङ्ग बन्नको लागि अथवा दुईवटा बाटामध्ये एउटा बाटा रोज्नको लागि अगालेको यो चाहिँ दर्शनलाई अगाल्नु हुँदैन। मैले चाहिँ पृथ्वीमा जति पनि मानव जातिको जन्म छ त्यो मानव जातिको हक अधिकार, समानता, स्वतन्त्रताको लागि मैले अर्कै बाटाहरू अँगालेर जानुपर्छ भनेर उहाँले बुद्ध दर्शनलाई प्रतिपादन गर्नुभएको छ। त्यस्तै गरी दक्षिण अफ्रिकाका नेल्सन मण्डेलालाई पनि दुईवटा बाटाहरू आयो। उहाँको अगाडि पनि आर्य शासकहरूले अँगालेको बाटो लिने कि समानताको लागि त्यहाँका चाहिँ दक्षिण अफ्रिकाका काला अथवा निग्रोहरूको अधिकारको लागि लड्ने भनेर दुईवटा बाटाहरू देखा परेको थियो। त्यतिखेर नेल्सन मण्डेलाले पनि यो साम्राज्य आर्य गोराहरूको नीतिबाट मुक्त हुनको लागि मैले अर्कै बाटो रोज्नुपर्छ, समानता र स्वतन्त्रता भातृत्वको लागि लड्नुपर्छ भनेर उहाँले आफ्नो त्यो चाहिँ आफ्नै देशमा हाबी भएको आर्य गोराहरूको शासकबाट मुक्त हुनको लागि उहाँले अर्कै दर्शन प्रतिपादन गर्नुभयो। त्यस्तै गरी नेपालमा पनि अथवा महामानवी पुरुष डाक्टर गोपाल गुरुज्यूले पनि उहाँको जीवनमा दुईवटा बाटाहरू देखा परेको थियो। उहाँले पनि के गर्नुभयो त भन्दा मेरो बाबाहरूले अँगालेको अलिबहादुर गुरु र दम्बर बहादुर गुरुले अँगालेको बाटो अँगालेर यहाँको मूलवासी मङ्गोलहरूलाई सधैँ दासत्व बनाएर राख्ने बाटो अँगाल्ने कि अर्कै खालको बाटो अँगाल्ने अथवा सिधा बुद्धको दर्शन अँगाल्ने भनेर उहाँलाई पनि निकै कठिन परेको थियो। त्यतिखेर महामानवी पुरुष डाक्टर गोपाल गुरुजीले आफ्नो बाबुहरू अलिबहादुर गुरु र दमर बहादुर गुरुले देखाएको बाटो नलिकन उहाँले बुद्धले देखाएको दर्शनलाई समानता, स्वतन्त्रता र भातृत्वको लागि मैले लड्नुपर्छ भन्ने कुरा उहाँले त्यो कुरा पटल गर्नुभयो। त्यति मात्रै होइन, यदि काङ्ग्रेस एमाले माओवादीमा लागेर आदिवासी जनजाति स्वीकार्दै यो देशको हली गोठालो कमाएर आफ्नो सम्पूर्ण अधिकारहरू गुमाएर आदिवासी जनजाति सुकुम्बासी भएर बस्ने कि यो देशको मालिक भएर बस्ने भन्ने विषयमा पनि उहाँलाई निकै निर्णय लिन कठिन भएको थियो। त्यतिखेर डाक्टर गोपाल गुरुज्यूले मैले काङ्ग्रेस एमाले माओवादीमा सङ्घर्ष गरेर हली गोठालो भएर बस्नुभन्दा र उहाँले काङ्ग्रेस एमाले माओवादीमा आदिवासी जनजाति स्वीकारेर गयो भने 84 व्यञ्जन पनि खान पाउने, सजिलैसँग राजनीति गर्न पाउने बाटाहरू देखा परेको थियो। त्यतिखेर महामानवी पुरुष डाक्टर गोपाल गुरुजीले म मालिक हुनको लागि मैले सजिलो बाटो अपनाउनु हुँदैन, मैले कठिन बाटो भएर पनि कठिन बाटो कठिन सङ्घर्ष गरेर भए पनि मैले चाहिँ के गर्नुपर्छ त भन्दा यो समानता स्वतन्त्रताको बाटो अगाल्नुपर्छ भनेर उहाँले मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन चाहिँ उहाँले स्थापना गर्नुभएको थियो। अहिले नै धेरै कुराहरू आइसक्यो। तपाईँ हामीले नेपालको राजनीतिक इतिहासमा धेरै राजनीतिक पार्टीहरूलाई जिताएर मन्त्री, राष्ट्रपति, धेरै खालका मुख्यमन्त्रीहरू बनाइसक्यो, तर तपाईँ हाम्रो मुहारमा किन चमक आउँदैन? तपाईँ हाम्रो मुहारमा जहिलेसुकै किन निराशपन आउँछ भन्दाखेरि हामीले पनि तपाईँ हाम्रो जीवनमा आएको बाटाहरू पहिर्याउन नसकेको कारणले, हाम्रो पुर्खाहरूले त्यो बाटो पहिर्याउन नसकेको कारणले, तपाईँ हामीले पनि त्यो बाटो पहिर्याउन नसकेको कारणले आज हाम्रो जीवनमा निराशै निराशाले भरिएको एउटा निराशापन बाहेक केही पनि बाँकी छैन। त्यस कारणले तपाईँ हामीलाई पनि यतिखेर नेपालको कुना कन्द्रा, पाखा पखेरा, हिमाल, नदी नालाहरूले यहाँका मूलवासी मङ्गोलहरूको सुसेली, यहाँका मूलवासी मङ्गोलहरूको आवाज खोजिरहेको छ। यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक बनाउन यहाँका प्रकृतिले पनि त्यो खोजिरहेको छ। त्यस कारणले हाम्रो मंगोल नेसनल अर्गनाइजेसन भनेको प्रकृतिसँग जोडिएको दर्शन भएको कारणले हामीले प्रकृतिलाई उछिनेर जान सक्यो भने दुर्घटना हुन्छ। नेपालमा जति पनि राजनीतिक पार्टीका पार्टीहरू थिए तिनीहरूले प्रकृतिमाथि दुर्व्यवहार गरेको कारणले, प्रकृतिलाई जितेर जान खोजेको कारणले आज उनीहरूको नेपालको राजनीतिक इतिहासमा आज उनीहरू चाहिँ यो अवस्थामा आउन पुग्यो। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक इतिहास भनेको प्रकृतिलाई माया गरेर जाने राजनीतिक इतिहास भएको कारणले आज प्रकृतिले पनि मंगोल नेसनल अर्गनाइजेसनलाई साथ दिएको छ। त्यस कारणले नेपालको कुना काङ्ग्रा जहाँ चाहिँ मंगोल बस्तीहरू रहेको छ, नाथे राखा छिप्सेहरूले बसोबास गरेको छ, यदि तपाईँ हामीले बाटो बिगाएर जहिलेसुकै छेबडाले धोका समाए झैँ, काठ समाए झैँ हामीले काङ्ग्रेस, एमाले, माओवादी भन्ने राजनीतिक पार्टीलाई समातेर बस्यो भने हिजोको दिनमा हाम्रो बाबुबाजेको जीवनशैली कस्तो थियो, तपाईँको जीवनशैली कस्तो भयो र आउने भावी सन्ततिहरूको पनि जीवनशैली त्यही अवस्थामा जाने भएको कारणले तपाईँ हामीमा यो देशको मालिक बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडेर एकपटक पागल बनाउनुपर्छ, एकपटक पागलपन भएर जुर्मुनाउनुपर्छ, एकपटक बौला हुनुपर्छ। तबसम्म तपाईँ हामीले बौला भएन भने, पागलपन ल्याउन सकेन भने तपाईँ हामीले यो देशको मालिक भएर बस्न सक्दैनौँ। त्यस कारणले सबैले कुरा काट्ने, यो मान्छे पागल भयो, यो मान्छे पागल भयो भन्ने खालको छर छिमेकी आफ्ना नातागोता सबैले भन्ने पारेर तपाईँ हामीले एकपटक मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिनु पर्नेछ। तब मात्रै यो देशले अथवा तपाईँ हामीले यो देशमा आफ्नै गुमेको हक अधिकार अस्तित्व फिर्ता गर्दै तपाईँ हामी यो देशको विभिन्न महत्त्वपूर्ण अङ्गहरूमा हाम्रै भावी सन्ततिहरूलाई पुर्याउन सक्नुहुनेछ। आज हिन्दूहरूले ब्राह्मण शासकहरूले तपाईँ हाम्रो भाग्यलाई खोसेको छ। तपाईँ हामी भाग्यरेखा खोज्न कहिले ब्रिटिसमा भरिन पुग्छौँ, कहिले इन्डियामा भरिन पुग्छौँ, कहिले पासपोर्ट बोकेर साउदी, कतार, दक्षिण अफ्रिका, अमेरिकातिर अथवा विभिन्न देशमा चाहन्छौँ। वास्तवमा तपाईँ हाम्रो भाग्य भनेको विदेशमा होइन, तपाईँ हाम्रो भाग्य यही छ। तर तपाईँ हामीले भाग्य बनाउनको लागि तपाईँ हामीले एउटा कसिनु पर्ने दिन आएको छ।